शरीरले ईश्वर आफै आउनु भएको रात। क्रिसमसको रात, दिनको रात, सृष्टिकर्ता।
आज लामो वचन भन्दिनँ है। एक ठाउँ एकपल्ट डुवर्समा एउटा है कन्भेन्सन भएको थियो अरे कि, त्यहाँदेखि एक दुईजना फरेनर्स पनि आएको थियो अरे कि, टिङ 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 घन्टी लगाएर मिटिङ भइहाल्थ्यो अरे क्या। खानाको टाइम सम्झेछ उनीहरूले, खाना खान्छ फेरि मिटिङ अरे। त्यहाँदेखि उहाँले भनिदियो अरे only meeting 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 no eating भनिदियो अरे क्या है। त बेसी बोल्दैन म है। र आज म तपाईँलाई क्रिसमसको मेसेज भन्दाखेरि है मैले अस्ति नोभेम्बरदेखि नै प्रार्थना गरिरहेको थिएँ। अनि क्रिसमस भन्नाले है हामी सबैले हामी थाहा छ है, मैले बेसी भन्नु पर्दैन। गोठालाको विषयमा, मरेको विषयमा, गाईको है डोलको विषयमा अनि विभिन्न व्यक्तिहरूको विषयमा हामी सुन्दै आएको छौँ। अनि मैले प्रभुलाई प्रार्थना गरिरहेको थिएँ, प्रभु आज तपाईँले क्रिसमसमा तपाईँको वचन, जिउँदो वचन हामीलाई तपाईँ के भन्न चाहनुहुन्छ प्रोफेटिकली है, मैले प्रार्थना गरिरहेको थिएँ। अनि मैले 15 को चर्चमा अस्ति अलिकति यो विषयमा भने त्यो है, त्यो मलाई प्रभुले नयाँ रेभोल्युसन दिनुभयो है। अन्त कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ क्रिसमस यस्तो एउटा दामी समय हो जसमा मान्छेहरूले त्यो एउटा खुसीको सन्देश ल्याइकन विभिन्न ठाउँमा गएर मान्छेलाई एउटा कस्तो भन्दा गिफ्टहरू बाँड्ने कुराहरू अनि धेरै एउटा हर्षोल्लास गर्ने समय है छ। र मैले भन्न चाहेको कुरा चाहिँ के भन्थे है, बाइबलमा यसो हेऱ्यो भने परमेश्वर वचनमा अघि हामी देख्यौँ यूहन्ना 9 बाट है, सरी यो यशायाह 9बाट चाहिँ परमेश्वर वचनले भनेको छ है। अस्ति पास्टर मन्दाले पनि यहाँबाट अलिक सेयर गर्नुभयो उहाँ फेसबुकमा। यहाँ एउटा के भनेको छ भने चाहिँ मानसिक वेदनामा परेकोलाई नैराश्य हुने छैन अरे। एउटा प्रोफेटिकली वचन भन्दैछ मानसिक वेदना, मेन्टल्ली। प्रिय र आज संसारमा यस्तै छ, मेन्टल टेन्सन छ है, धेरैजना मान्छेहरू है साइकेट्रिस्टहरू बढिरहेको छ। मलाई लाग्छ अब परमेश्वरले मण्डलीमा अभिषेक बढाउन चाहनुहुन्छ। आमेन। हेर्नुहोस् है, खास सल्युसन मान्छेलाई भित्र चाहिएको त्यो यीशु प्रभु हो। जबसम्म मान्छेले को प्रभु येशूसँग मिलन हुँदैन, जीवन त सार्थक हुँदैन। एउटा कुरो याद गर्नुहोस् है, कतिजनाले भन्छ है प्रभुको दासले Christ plus nothing is everything अरे है। क्राइस्ट भने त केही पनि छैन, यीशु प्रभु चाहिँ क्रिसमसमा भने क्रिसमस र क्राइस्टै हुनुपर्छ। सायद हामीले दामी दामी है यसरी घर सजाउँछौँ, राम्रो कुराहरू हो, दामी है चर्च सिकाएर राम्रो कुरा हो है, राम्रो लुगा लाउनु राम्रो है, राम्रो सबै कुरा राम्रो हो। तर त्यहाँ पनि यदि प्रभु येशू ख्रीष्टको चाहिँ उपस्थिति छैन भने त्यो बेकार हो। हेर्नुहोस् है, याद गर्नुहोस् है, परमेश्वरको उपस्थिति जिउँदो उपस्थिति छैन भने त्यो त सब बेकार हो। त्यो त जसले पनि गर्छ है, पैसा भएको मान्छेले दामी बनाउँछ, त्यो ठुलो कुरा होइन। कुरा चाहिँ के छ भन्दा तपाईँ र मेरो जीवनमा प्रभु येशू चाहिँ बढ्नु परेछ है। यहाँ भन्दैछ है, यस्तो मिठो वचन छ है, अब त्यहाँ पछि दोस्रो भाग भन्दैछ पहिलो है अध्यायमा, उहाँले नै यर्दन पारेको देश समुद्र जाने बाटो जाति जातिहरू बस्ने गालिलमा महिमा ल्याउनु हुनेछ। अनि मैले बाइबल स्टडी गर्दै गर्दै हेर्दा हेर्दै गालिलमा नै नासरत छ। अनि गालिल भन्नेमा कस्तो यसो इतिहास हेर्दै गर्दा के देख्छौँ भने हामीले पहिला अस्सिरीहरूले जब इजरायल आक्रमण गर्यो त्यहाँदेखि के भयो भन्दाखेरि है, त्यहाँदेखि त्यो दोस्रो राजा 15:17 चाहिँ अस्सिरीको मान्छेहरू पुरा गालिलमा बसेको थिए, मिक्स्ड भयो, मिक्स्ड। अनि भनिन्छ गालिलमा बस्ने यहुदीहरूलाई चाहिँ यरूशलेमको यहुदीहरूले घृणा गर्थे अरे। उनीहरू एक्सेन्ट पनि के, भाषा पनि के, हिब्रू भाषा प्रपर बोल्नु सक्दैन थियो अरे, चिनिहाल्थ्यो ए यहाँको रहेछ। अनि गालिलमा चाहिँ कस्तो भन्दा चाहिँ नासरतमा चाहिँ नासरतको नाममा चाहिँ कुनै अगमवक्ताहरू भएको थिएन, थियोलोजियन थिएन। यरूशलेममा टाढो थियो, 111 किलोमिटर टाढो है, भन्नु 100 किलोमिटर टाढो। अनि भनिन्छ सबैभन्दा चाहिँ एकदमै टाढो, मतलब कसरी डाँडामा गुफा थियो अरे क्या, एकदम विद्रोह गर्थ्यो अरे रोमीहरूलाई, एकदम फाइट दिने टिम थियो अरे, जिलटहरू, एकदम पोलिटिकली अनस्टेबल, यहुदीले मन पराउँदैन थियो। ए नासरतबाट अगमवक्ता आउँछ र के राम्रो कुरा आउँछ र भने त्यस्तो थियो, सबैले हेला गरेको ठाउँ।
भाषा पनि मिल्दैन, तिमीहरू यहुदी होइन, तिमीहरू मिक्स भन्ने हेला गर्थ्यो अरे। यस्तो ठाउँबाट के राम्रो कुरा आउँछ र भन्नु छ। सफा घर पनि थियो अरे, राम्रो साधारण मान्छेहरू बस्थ्यो अरे, फिसरम्यानहरू है, अनि जाल हाल्ने मान्छेहरू, साधारण एग्रिकल्चर है, खेतीपाती गर्ने, बेसी पढेको मान्छे पनि थिएन अरे। अन्त त्यो ठाउँ चाहिँ डरलाग्दो है, एकदम कस्तो थियो, एकदमै पोलिटिकल अनस्टेबल, आन्दोलन हुन्थ्यो, बेला बेलामा रोमीहरूलाई दुःख दिन्थ्यो अरे। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले भन्दैछ त्यो ठाउँ महिमा ल्याउँछु। प्रिय, आज क्रिसमस ए हो, जहाँ आशा छैन, सबैले हेला गर्छ नि, त्यस्तो ठाउँमा यीशु आउनुहुन्छ। हेर्नुहोस् है, बाइबलमा हेर्दै गर्दै है, म बेसी लामो बोल्दिनँ म। लुका 2 हेर्नुहोस् है, म छोटो एक दुईवटा कुरा भन्छु। लुका 2 4 पदमा युसुफ अनि गालीलको नासरतमा यहुदाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउद घराना र वंशका थिए। युसुफ पनि नासरतको थियो। अनि हेर्दै गरे 39 पद हेर्नुहोस्, जब तिनीहरू सबै काम परमप्रभुको व्यवस्था अनुसार गरे सिध्याए, तब गालीलमा तिनीहरूको सहर नासरतमा तिनीहरू फर्के। हो, प्रभु येशू ख्रीष्ट जन्म बेथलेहेम भएको हो। अघि मिका 1:5 अध्याय पास्टरले पढ्नुभयो, त्यो प्रोफेसी पुरा हुनुपर्थ्यो। तर प्रभु चाहिँ बेथलेहेम बस्नु भएन। प्रभु चाहिँ के थियो? नाजरी नासरत बस्नुभयो। हेर्नुहोस् है, जसलाई चाहिँ यहुदीले मन पराउँथ्यो, यिनीहरूको व्यवहार हुँदैन, नराम्रो, यिनीहरू पढेको मान्छे हुँदैन, यहाँबाट राम्रो कुरा हुन्छ, झगडा मात्रै गर्छ, जहाँ फाइट हुन्छ, आन्दोलन हुन्छ, यस्तो ठाउँ कुनै थियोलोजी पनि छैन। त्यहाँ कुनै बाइबल पुरानो नियम हेऱ्यौँ भने नासरतमा कुनै कुरा घटना लेखेको छैन, खालि यसै 11:1 मात्र छ। नासरतमा कुनै कुरा राम्रो छैन, राम्रो कुरै छैन। प्रभु त्यस्तो ठाउँमा बस्नुभयो। प्योर आज संसार यस्तै छ, हामी मिक्स कल्चरमा बस्छौँ, हाम्रो माझ धेरै अन्य जातिहरू छ। तर जब हामी प्रार्थना गर्छौँ प्रभुको महिमा त्यहाँ आउँछ। आमेन। क्रिसमस त्यो क्रिसमस भनेको प्रभुको है सुसन्देश, प्रभुको ज्योति हुनुपर्छ। ज्योतिको भ्यालु कहाँ हुन्छ? जहाँ अन्धकार छ त्यहाँ त ज्योतिको भ्यालु हुन्छ। चङ्गाइ कहाँ चाहिन्छ? जहाँ बिमारी छ चङ्गाइ चाहिन्छ। छुटकारा कहाँ चाहिन्छ? जहाँ भूतात्मा लाग्छ। आज पास्टर भनिहाल्नुभयो, भूतात्मा प्रार्थना गर्ने, यो नै क्रिसमस हो। सिम्पल। हेर्नुहोस् है, यसो हेर्नुहोस् त, यूहन्ना 7:52 भन्छ, के गालीलबाट असल कुरा निक्लिन्छ र? निक्लिँदैन। प्रभु येशूको त्यो अचम्मै हो है, मिठो कुरा त के हो भने तपाईँले हेर्नु भने सिमोन पत्रुस है, येशू प्रभुले चेला छान्नुभयो। प्रभु येशूको चेला सबैजना प्रायः गालीलको थियो, खालि यहुदी स्त्री मात्रै इजरायलको थियो, नन ग्यालिलियन। एक प्रकारले भनौँ भने धर्मको हिसाबले भनौँ भने यहुदी स्त्री चाहिँ एकदमै प्योर यहुदी भाषा बोल्ने, एकदम एकदम दामी भाषा बोल्ने, यो एकदम फ्लुएन्टली हिब्रू बोल्ने, लास्टमा के उसलाई धोका दियो। हेर्नुहोस् है, सिमोन पत्रुस यूहन्नाका 44 अनुसार चाहिँ है कफरनहुमको थियो, उसलाई प्रभुले चुन्नुभयो। अन्द्रियासलाई गालीलकै थियो है, याकुब अनि यूहन्ना, फिलिप, नाथानेल है, मत्ती, सिमोन जेलेट सब गालीलकै थियो है, कफरनहुम है त्यो ठाउँमा थियो। गालील चाहिँ कस्तो भन्दा यरूशलेममा टाढो थियो। कुरा चाहिँ के छ भन्दा गालीलमा के हो भने गाब्रिएल स्वर्गदूत आए, हेर्नुहोस् है, मरियमलाई दर्शन दिन्छ, ए तिमी कृपाकी पात्र भनेर तिमीले एउटा छोरा जन्माउनेछ भनेको अर्थ चाहिँ 400 वर्ष भएको थियो मलाकीदेखि मत्तीसम्म त्यहाँ कुनै कुरो रेभलेसन थिएन, परमेश्वर प्रकाश थिएन, प्रभु बोल्नु भएको थिएन, धर्म चाहिँ थियो। हेर्नुहोस् है, धर्म चाहिँ थियो। तर के भन्दा त्यो 400 वर्षभित्रमा चाहिँ के भन्थ्यो भने बाइबलको धेरै एपोक्रिफल है बुकहरू क्या, जुन कुरो बाइबल आधारित होइन त्यो कुरा निक्लियो। धेरै रीतिरिवाजहरू, धर्मलाई धेरै कुरा बाइबलको असल मान्ने कुरा मात्रै आयो। प्रियहरू, आज त है प्रभु येशूले धर्म प्रचार गर्नु आउनु भएको होइन। यरूशलेममा चाहिँ कस्तो थियो भने चाहिँ धर्म थियो, गालीलमा चाहिँ प्रकाश थियो। सिम्पल कुरा। हेर्नुहोस् है, धर्म थियो उनीहरूमा, एकदम घमण्ड गर्थ्यो अरे, हामीसँग प्रभु छ, हाम्रो यस्तो ऊ एकदम पुरा घमण्ड गर्थ्यो, तर प्रकाश चाहिँ थिएन। सिम्पल कुरा, प्रभुले भन्नुहुन्छ म गालिलमा महिमा ल्याउँछु है। मैले जस्तै एउटा युट्युबमा यसो टिचिङ हेर्दै थिएँ है, राम्रो। अनि इरानमा परमेश्वरको आत्माले यति भयङ्कर काम गरिरहेको छ भनिन्छ, प्रायः 40% जस्तो मान्छे क्रिस्चियन भइसकेको छ, 50 जस्तै चर्च मोस्क है मस्जिदहरू बन्द भएको छ। प्रभुको राज्य यति साह्रो बढेको छ कि कसरी? सपना दर्शनद्वारा प्रभुले डाइरेक्ट यसरी सपना दर्शन दिनुहुन्छ। हो, हामी प्रचार गर्नुपर्छ। परमेश्वरको आत्मालाई कसरी रोक्न सक्दैन। जति नै अँध्यारो होस्, जब प्रभु हुनुहुन्छ त्यहाँ ज्योतिले हुन्छ। आमेन। क्रिसमस त्यो हो। क्रिसमस कस्तो हो त अरे? एउटा आशा नभएको मान्छेहरू, कैदमा परेको व्यक्तिहरूलाई है, एउटा बन्धनमा परेको व्यक्तिहरूलाई प्रभुले छुटकारा गर्नुहुन्छ। मलाई अस्ति नै चर्चमा भन्दै थिएँ, प्रभुले त कन्भिक्ट गर्नुहुन्छ, कन्डेम गर्नु हुँदैन। संसारमा यस्तै छ, कन्डेम मात्रै चाहिँ त सक्दैनस्, हार्छस्, हुँदैन भनेर मात्रै हुन्छ। बाइबलको वचनमा छ, धर्मीले सातपल्ट लड्यो भने उठ्छ अरे, त दुष्ट चाहिँ एकखेप लडेपछि उठ्दैन अरे। त कुरा त के छ भने लड्नु म्याग्निफाई गरेको होइन, कुरा त के भन्छ भने जब हामी उठ्छ प्रभुले हाम्रो सम्हाल्नुहुन्छ। आमेन। सायद हामी सोच्यौँ होला 2025 मैले धेरै है कुरा गरेँ, प्रभुले मेरो जीवनमा के पनि है राख्नु भएको छैन। आज कस्तो भने म नास्तिक जस्तै छु भने प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुले तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ। आमेन। यही नै क्रिसमस हो है। क्रिसमस भन्ने कुरा चाहिँ कस्तो छ भन्दा हेर्नुहोस् न, यूहन्ना 1:46 भन्छ, can anything comes out of Nazareth? नाजरतबाट के असल कुरा निक्लिन्छ? त प्रभुले निकाल्नु भयो। नाजरतबाट नै के भने पुरा चेलाहरू खडा गर्नुभयो। अनि भनिन्छ पहिलो सदीमा चाहिँ नासरतकै मान्छेहरू प्रायः जस्तो, पावल पनि थियो, ठिकै हो, नासरतबाट अन्त सुसमाचार सुनाउनु चाहिँ लन्चिङ प्याड भयो, पुरा फैलिएर भयो। मैले भन्ने चाहेको कुरा चाहिँ मान्छेले हुँदैन, सक्दैन, हुँदैन भन्दा प्रभुले हुन्छ भन्नुहुन्छ है। धेरैजना मान्छेहरूले जीवन के प्रभुलाई पाएर चाहिँ टोटल चेन्ज भएको छ है। काम नलाग्ने मान्छेहरू जब प्रभुले पाएको छ त के हुन्छ भने प्रभुले अचम्म कुरा गर्नुहुन्छ है। यसो विचार गर्दै गर्दा है परमेश्वरको वचन हेर्दै गर्दा त हामी के देख्छौँ भने यीशु प्रभुलाई पनि है यसरी प्रभुले यहाँ मत्तीमा हेरौँ है, मत्ती 2 हेरौँ, मत्ती 2को 23मा, औ आएर तिनी नासरत भन्ने नगरमा बसे, यसरी अगमवक्तालाई बोलेको यो वचन पुरा भयो, उहाँ नासरी भनिन्छन् है। अनि यो वचन हेर्दै गर्दा चाहिँ है परमेश्वर वचन चाहिँ कस्तो छ भने यो त खालि एकपटक है मात्रै यो यशैया 40:3 लेखेको छ। मैले भने नासरतको विषयमा परमेश्वरको अगमवाणी बेसी छैन। प्रभु यो प्रभु भने यरूशलेमको बैतलहम ठाउँमा जन्मिनु भयो, त्यो पनि अगमवाणी पुरा हुनु पर्थ्यो। परमेश्वरको अगमवाणी चाहिँ कस्तो थियो भने प्रभु येशूको जन्म हामी धेरै प्रकारले हेर्छौँ। म त मान्छेले सोच्दैन सोचेको क्या, त्यसो छाउनु हुन्छ कि? अब प्रभुको यसो सम्झिनुहोस् त, जुन चाहिँ जन्म भयो है र भर्जिन बर्थ, त्यो पनि मिराकल हो, मान्छेले बताएन है। अस्ति हामी वचन सुन्दै थियौँ, प्रभुसित है जब प्रभुसित यसरी शरीरमा आउनुभयो भनिन्छ है, उहाँको रगतले हाम्रो पाप, उहाँको रगतले हाम्रो पाप क्षमा हुन्छ। किनभने उहाँ चाहिँ के भन्दै परमेश्वरको एउटा जुन चाहिँ एउटा मानिस जातिबाट हुने, मान्छेबाट हुने ब्लड थिएन है। पास्टरले अस्ति भन्नुभयो है, भनाइ गर्दा चाहिँ हरेक कुरा प्रभु जे घटनामा जे जे घटना भयो पुनरुत्थानसम्म सबै कुरामा के भने परमेश्वरको हामी देख्छौँ है। प्रभुले के गर्नुभएको छ भने अचम्म प्रकारले काम गर्नुभयो। हरेक कुराले कतिवटा कुरा हामी बुझ्दैनौँ, मलाई साह्रो परेको छ। जब हामी प्रार्थना गर्छौँ सबै कुरो निक्लेर भलाइ हुन्छ। तपाईँले मर्कस 16 अध्यायमा हेर्नु भने देख्नुहुन्छ जब प्रभु येशूको पुनरुत्थान भयो, तर मर्कस 16:6 देख्छ, तर तिनीहरूलाई भने उद्वेग नमान, तिमीहरूले क्रुसमा टाँगेको येशू नासरीलाई खोज्छौ, उहाँ पुनरुत्थान भएका छ, उहाँ यहाँ हुनुहुन्न, तिमीले उहाँको ठाउँ हेर, तर जाओ उहाँको चेलालाई उहाँ तिमीहरूलाई अघि गालिलमा जानुहुन्छ भनिदेऊ, उहाँलाई तिमीहरूलाई भन्नुभयो भने चाहिँ तिमीहरूले उहाँलाई देख्नेछौ। अचम्म कुरा, स्वर्गदूत भन्छ यीशु नासरी तिमी हेर्दछौ। मैले भने नासरी भन्दा पनि मान्छेले मनै पर्दैन त्यहाँ, तर परमेश्वरले प्रभुको दूतले दर्शन दिन्छ, तिमीले कहाँ भेट्दैछौ भने जाऊ, कहाँ जाऊ भने गालिलमा। प्रिय, आज हामी गालिल जानु पर्दैन है, यरूशलेम जानु पर्दैन, हामी प्रभुले हृदयमा बोलाउनुपर्छ। हामी जस्तो अवस्थामा छौँ है, सायद हाम्रो चाहिँ अवस्था नासर जस्तो होला, कसैले हामीलाई अन्डरस्ट्यान्ड गर्दैन, हेला गर्ने, तुच्छ ठान्ने, मन नपराउने होला। जब प्रार्थना गर्छ प्रभु त्यसमा आउनुहुन्छ। आमेन। क्रिसमस त्यो हो, प्रभुले हामी सबैलाई माया गर्नुहुन्छ है। अनि मलाई लागेको थियो, मलाई मिठो कुरा कस्तो लागेको थियो है, यहाँ भन्ने छ है, यीशु नासरीलाई खोज्दैछ, नासरको यीशु है। पत्रुस यूहन्नाले भने है लङ्गडालाई, सुन्नु चाँदी मसित छैन, तर मसित जे छ तिमीहरूलाई दिन्छु, नासरको यीशु ख्रीष्टको नाममा तिमी हिलडुल गर। लङ्गडा खोले एकदम उठिहाल्यो। मैले भने नि नासरत भन्ने शब्द त है मान्छेले मनै पराउँदैन थियो। क्रिस्चियनहरू धेरैचोटि मान्छेलाई प्रायः मन पराउँदैन, तर त्यो नाममा शक्ति छ, छुटकारा छ। हेर्नुहोस् है, आज नि है साँच्चै नै यसो नासरतको अर्थ त के हो भने हाँगा, हाँगा, बोटमा हाँगा है, प्रभुसित हाँगा हामीलाई परमेश्वरसँग जोडिनु भएको छ। हामी जब हामी जस्तो चाहिँ भयो है, वचन हेर्दै गर्दा यसो मलाई मजा लाग्छ क्या। अघि हामी वचन है 9 यशैयाको 9 यसो हेरौँ न, फेरि पनि एकपल्ट हेरौँ है। यहाँ भनेको छ अनि 2 पदमा 9:2 अन्धकारमा हिँड्ने मानिसहरूलाई ठुलो ज्योति देखे, मृत्युको छाया बसोबास गर्नेले ज्योतिको ठुलो है ज्योतिको प्रकाश भयो। प्रिय, संसार यस्तै छ है, मान्छे है दिन मरेर जान्छ पक्का हो, तर परमेश्वरको ज्योति ठुलो कुरा। प्रभुले भन्नुभयो म संसारको ज्योति हो, यो क्रिसमस हो है। यसरी लाइटहरू भएको छ, के देखाउँछ त? प्रभु चाहिँ ज्योति हुनुहुन्छ। प्रभुले तपाईँ हामी सबैलाई माया गर्नुहुन्छ। सिम्पल कुरा। परमेश्वरले हामीलाई यति राम्रो गिफ्ट दिनुभएको छ है प्रभु येशू है, एउटा उपहार हो। क्रिस्चियनहरूले चाहिँ कस्तो हुन्थ्यो, मैले भने यरूशलेममा चाहिँ धर्म थियो, गालिलमा चाहिँ प्रकाश थियो। प्रभु येशूले हेर्नुहोस् है, हामीलाई धर्म प्रचार गर्नु भएको होइन, हामी यस्तो गर्नुपर्छ यस्तो गर्नु होइन, हामी स्वर्ग कसरी जान्छौँ भन्दा मुक्ति भनेको त फ्री गिफ्ट हो, फ्री गिफ्ट थाप्नु त पऱ्यो, तर गिफ्टलाई त जोगाउनु त पऱ्यो। मानिलिनुहोस् मलाई कसैले अब दामी एउटा गाडी दियो अरे हो, दियो अरे सपोज, त्यो गाडीलाई मेन्टेन गर्ने काम मेरो हो नि। त्यो गाडी दिने मान्छेलाई एक महिनापछि काचा कचो बनाएर मैला बनाएर दिने मान्छे कस्तो हुन्छ भन्नुहोस् त, नराम्रो लाग्छ नि। तर मुक्ति त मेन्टेन नै गर्नुपर्छ है, हामी सङ्गति आउनु पऱ्यो, चर्चमा जानु पऱ्यो है, हामी प्रभु बढ्नु पऱ्यो। यस कारण मैले भन्न चाहेको कस्तो भन्दाखेरि परमेश्वरले हामी जीवनमा त नयाँ काम गर्छ है चाहनुहुन्छ। बाइबलमा यसै हेऱ्यो भने देख्छौँ, परमेश्वरले झुकेकाहरूलाई उचाल्नुहुन्छ है, गरिब दुखीहरू न्याय गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ है। यस कारण मैले तपाईँलाई लामो वचन के भन्न चाहदिनँ है, सायद हामीले सबैले याद गर्दैन होला, कसैले वास्ता गर्दैन होला, त्यो नसम्झिनुहोस् है। कुरा त के छ भन्दाखेरि है, परमेश्वरले हाम्रो जीवनमा चाहिँ असल योजना राख्नुभएको छ है, प्रभु येशू संसारमा पठाउनु भएको छ, किन? परमेश्वरसँग मेलमिलाप गर्नु है। अनि मैले भने नि, जब पहिलो शताब्दीमा क्रिस्चियनहरूलाई के भन्थ्यो अरे, नाजरिन भन्थ्यो, नाजरिन भन्थ्यो है। भन्नु भन्दा त कस्तो भन्थे, क्रिस्चियनलाई खिसी गरेर भन्थ्यो है। तपाईँले पढ्नुहुन्छ प्रेरित 24:5 मान्छेले खिसी गरेर क्या नाजरिन सेक्ट भन्थ्यो, सेक्ट एउटा पङ्क्ता। तर पछि पनि के भने त्यो पङ्क्ताले के अरे विश्वव्यापी फैलिएर गयो। प्रियहरू, आज क्रिसमस यो हो है, मैले भने नि है। अनि परमेश्वरले साधारण कुरालाई असाधारण कुरा बनाउन चाहनुहुन्छ है। यस कारण म तपाईँलाई लामो वचन के भन्नु छैन है। के भन्दै थिएँ अरे, गालिल यस्तो ठाउँ थियो, त्यहाँ के थियो भन्दा चाहिँ त्यहाँ विद्रोह बेसी हुन्थे। प्रेरित 5:38 देख्नुहुन्छ त्यहाँ जुदास भन्ने मान्छेले विद्रोह गरेको छ, पोलिटिकली अनस्टेबल ठाउँ है, के हुँदैन ठाउँ। त त्यस्तो ठाउँबाट परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई चुन्नुभयो। मान्छेले वास्ता नगरेको कुरा है, यस्तो नराम्रो कुरा। एकपल्ट अफिसमा काम गर्दा, म काम गर्दै गर्दा दुईजना त्यो केटीहरूको झगडा भयो कि मलाई याद भएन, एकजना केटी त्यसो भन्छ, मलाई यस्तो मलाई फलाना गाउँमा बसेर बेहोरा छैन भनेको भने क्या, खालि ठाउँ उसलाई त्यो लाग्दछ क्या, म त्यो ठाउँको है, त्यो ठाउँको मान्छेलाई चाहिँ हामीलाई बेहोरा हुँदैन भनेर हाम्रो दिदीले एकबार छुट्यायो क्या। मैले भन्न चाहेको थिएँ नास्ता पनि यस्तै थियो, के राम्रो कुरा हुन्छ र त्यहाँ है, जहिले पनि पोलिटिकल अनस्टेबल छ है, झगडा जिलट्सहरू छ, पोलिटिकल अनस्टेबल, झगडा हुने ठाउँ, उनीहरू अलिक भाषा मिल्दैन थियो, यहुदी जस्तो थिएन, मिक्स कल्चर थियो, कसैले मन नपऱ्यो परमेश्वर त्यस्तो ठाउँमा रुच्नु भयो है। यस कारण म तपाईँलाई भनेको है, सायद हाम्रो जीवनमा छ है, हे प्रभु मैले खै यत्रो प्रार्थना गर्छु, मेरो जीवनबाट त यस्तो हुन्छ कि अरूको जीवनबाट हुन्छ होला भन्ने त होइन। प्रभुले तपाईँको जीवन ज्योति ल्याउन चाहनुहुन्छ है, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ है। यति भन्दै म मेरो सानो वक्तव्य शेष गर्छु।